म अलि चुरोट खाइदिनु भयो के गर्ने?
यहाँ बस्नु, यहाँ। ल बस। फोहोर नचढाउनु, हेर्दै बस यहाँ।
यो मेरो मैले हेर्नै पाउँदैन। त्यहाँबाट राम्रो देखिँदैन। त्यो छेकिन्छ, छेकिन्छ, यहाँ ठिक्क छ।
हेलो क्युटी पाई, निन्द्रा लाग्यो। सरी।
चकचक गर्छ, चकचक। चकचकै उमेर, चकचकै उमेर। हामीलाई पो खेल हेर्नु छ, यिनलाई त खेल हेर्नु छैन।
मलाई एउटा फोटो खिच्न मन लाग्यो कि यहाँबाट नानीको। नानीको एउटा फोटो खिच्छु नि। यहाँबाट देखिने रहेछ दिदी, यहाँबाट देखिने रहेछ पुरै।
खसिन्छ, चोट लाग्छ फेरि।
ओहो, कस्तो राम्रो पास थियो। आज खेलको तेस्रो दिन। आज दुईवटा खेल हुँदैछन्।
थोरै कमेन्ट्री पनि गरौँ त।
दर्शकहरू एकदम कम हुनुहुन्छ। सुरुको दिनभन्दा घट्दै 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 गएर आज चाहिँ अत्यन्तै कम हुनुहुन्छ। यो ट्रसले छाएको छानो मुनि मात्रै।
सरी।
अँध्यारो आउँछ यता, लाइट रेन्ज।
भन्छु। आज खेलको तेस्रो दिन हो। आज दुईवटा खेल हुँदैछन्। पहिलो यो अहिले भइरहेको खेल चाहिँ प्रदेश नम्बर 2 र 5 बिच भइरहेको छ र यसपछि अर्को खेल हुँदैछ, जो छैठौँ खेल हुनेछ।
अब गोल हुन सक्ने सम्भावना बढी।
छैठौँ खेलमा चाहिँ 3 र 4, प्रदेश नम्बर 3 र 4 को खेल हुनेछ। अहिलेसम्म पाँचवटा खेल, यो लगाएर पाँचवटा खेल हुँदैछन्। यही हो कुरो। तेस्रो दिनसम्म आइपुग्दाखेरि दर्शकको सङ्ख्या चाहिँ घट्दै घट्दै गइरहेको छ।
मम्मी खै, मम्मी खै अरे कि फुच्चीले। हजुर।
ओ ल, सही सही सही।
अब गोल हुन सक्ने सम्भावना बढी। ओ, सिधै हान्नु पर्ने नि, अफसाइड भइसक्यो। हान्न सक्ने ठाउँ थियो तर हानेन। रौतहट पनि आज बाहिरिएला जस्तो छ।
प्रदेश नम्बर 2 का खेलाडी परिवर्तन गर्दै जर्सी नम्बर 9 का खेलाडी मैदान प्रवेश गर्दैछन् भने जर्सी नम्बर 8 का खेलाडी मैदान बाहिरिँदै।
ओ।
आफ्नै खुट्टामा हान्छ। सही ठाउँमा गल्ती गर्छ कि कहाँ?
कस्तो आगोको जस्तो गन्ध आयो होइन? आगो फायरको।
आगो होइन, उसले चुरोट खाइराख्नु भयो कि।
स्वास्थ्यका लागि हानिकारक छ। हजुर, चुरोट नखाइदिए हुन्थ्यो हाम्रो आसपासमा। कहाँ गोल हुन्छ यस्तो हल्का आयो भने?
फेरि कसले चुरोट खान्छ?
छ्या, कस्तो गन्ध आयो चुरोट। के छ?
कस्तो मजाले बोल्ने भाइ पछि यति सानो भएर। बिरे बिरे कुन चाहिँ रहेछ बिरे? ओ हेड गर्यो भाइले। मलाई नि झ्याउ लागिसक्यो।
त्यही झ्याउ
हेर्ने मान्छेलाई अन्त झ्याउ लागिसक्यो होला त्यसमा।
बहुत जोरदार खेल भइरहेको छ, तपाईँहरू हेर्दै गर्नुहोस्।
ओ
जति बेला पनि गोल हुनसक्छ, हामीले भन्न सक्दैनौँ।
कति बेला गोल होला भनेर वेट गरिरहेछौँ हामी, गोलै भइरहेछ।
तपाईँहरू हेर्दै गर्नु, नआत्तिनुहोस्, गोल चाहिँ हुन्छ, आज नभए पनि अर्को दिन चाहिँ हुन्छ।
यदि रौतहटले यो गेममा चाहिँ गोल गर्यो भने सम्भावना रहन्छ जित्ने, नत्र धम्बोझीले 2 गोल हानिसकेछ भने चाहिँ त अब धम्बोझीले नै जित्ने लगभग पक्का छ। अहिले यिनीहरूले यतिकै खेलिराख्यो भने पनि धम्बोझीले जित्छ होला सायद। ओ अलि दौडेर ए धमाधम खेलेपछि पो मजा आउँछ, यस्तो झ्याउ लाग्यो। कस्तो मिठो हावा चल्यो। पेट